चिल छ मौसम चाहिँ, देख्न सक्नुहुन्छ है, एकदम चिल छ मौसम चाहिँ गाइज है, चिल मौसम छ गाइज है। यस्तो घाम टल्किएको, ओ my God. यस्तै छ साथीहरू है। यतापट्टि सिटी सेन्टर छ साथीहरू। मेरो बुकिङ आयो, message पनि आयो where are you भनेर, म आउँदैछु।
New message from Rustam. Where are you?
अनि यो वेस्ट वे बिचबाट चाहिँ मेरो बुकिङ आएछ है। राति त डर लाग्दो ठाउँ हो कि यो चाहिँ, दिउँसोमा चाहिँ खासै डर लागेको छैन, तर राति चाहिँ एकदमै डर लाग्दो ठाउँ कि यो। भित्र यस्तो सानो सानो हेर्नु न, यता नि अपार्टमेन्ट छ, यता नि अपार्टमेन्ट, पुरा यो काठमाडौँको चाहिँ उसको गल्ली जस्तो क्या ट्याक्क। मलाई चाहिँ कस्तो लाग्यो भने यो रञ्जना गल्ली जस्तो लाग्यो कि। म सुरुमा काठमाडौँ जाँदाखेरि यस्तै गल्लीमा फसेको थिएँ कि, राति हराएको थिएँ कि म। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ आज भर्खरै निस्किँदैछु ड्युटीमा, 2 बजे लगभग दिउँसोको है, भर्खरै निस्किँदैछु। सेतो हावा चलेछ, घाम चाहिँ छ है, फेरि घाम त ट्याक्कै टाउकै माथि छ घाम चाहिँ होइन, तर सेतो हावा चलेको छ, गर्मी छैन। अब मौसम लगभग चेन्ज भइसकेको छ नि त, त्यही भएर चाहिँ बोट बिरुवाहरू पनि हरियो छ, पहिला ओइलाउँथ्यो पुरै होइन। यस्तै छ अब चाहिँ होइन, मौसम एकदम क्लियर छ, चिल छ मौसम चाहिँ, देख्न सक्नुहुन्छ है, एकदम चिल छ मौसम चाहिँ गाइज है, चिल मौसम छ गाइज है। ल अब यस्तै छ आजको दिन पनि, के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु है। कता कता पुग्छु, के के गर्छु, यस्तै छ दिनचर्या होइन, चलिरहेको छ। आज चाहिँ बिहान म निस्किनँ, अहिले भर्खरै निस्किँदैछु। आज फ्राइडे भएको भएर चाहिँ बिहान म खासै निस्किनँ, आज चाहिँ हल्का रेस्ट गरेको होइन। सधैँ एभ्री डे पुरै अर्ली मर्निङ हिँड्नुपर्छ नि त, त्यही भएर चाहिँ आज चाहिँ मैले आफ्टरनुन चाहिँ स्टार्ट गरेको। ठिकै छ, अब के के हुन्छ कसो हुन्छ होइन, म अपडेट गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। से हो गाइज, म चाहिँ यता यो दुहेलतिर आएको छु है। ठ्याक्कै यहाँ कस्टमर ड्रप गरेँ भर्खरै। यतापट्टि चाहिँ यो ट्याक्क यता यो बलादी छल बलादी, यो नयाँ हो, नयाँ भन्दा नि 1-2 वर्ष चाहिँ भयो होला ओपन भएको होइन। यो चाहिँ यो ट्याक्कै कर्नरमा छ यो दुहेलको, यतापट्टि यो युनिभर्सिटी भयो होइन। म चाहिँ यहाँ पार्किङमा हालेर बसिरहेको छु गाइज है। मौसम चाहिँ चिल छ, देख्न सक्नुहुन्छ होइन। यस्तै छ गाइज, यस्तै छ होइन। अनि नेपालतिर त चाडपर्व धमाधम आउँदैछ होइन। अब बडा दसैँ पनि केही समयपछि लगभग एक हप्ता जति होला होइन, बडा दसैँ आउँदैछ है। सबैजनालाई विजय दशमीको शुभकामना है। म स्पेसल भिडियो पनि बनाउँछु होला सायद, बनाउनु चाहिँ होइन, तैपनि यस्तै छ। दसैँ परदेशमा त आउँदैन के अरे होइन, अब घरदेशतिरै हो दसैँ आउने भनेको। यता त त्यही अरूले रातो टिको लगाएको हेरेर, फोटो हेरेर चित्त बुझाउने होइन। अनि दसैँमा लाउरीहरू गएको होइन, भिडियोहरू हेरेर चित्त बुझाउने हो। यस्तै छ परदेशको लाइफ होइन। गाउँघर चाहिँ जे होस् दसैँ आए पछाडि अर्कै हुन्छ, रमाइलो हुन्छ होइन। यस्तै हो। अब चाडपर्वहरू चाहिँ धमाधम आइरहेका छन् होइन। सबैजना जति पनि घरदेशमा हुनुहुन्छ रमाइलो गर्नु होला, सबैजनालाई शुभकामना होइन। त्यही त हो भन्ने, अरू त के नै हो र होइन। यस्तै छ साथीहरू। ल अब म फेरि अब एकछिनमा जोडिने छु है त। गाइज, म चाहिँ यतिखेर सिटी सेन्टरतिर आइपुगेँ है। भर्खरै यहाँ ड्रप गरेँ कस्टमरलाई, यताबाट चाहिँ निस्किँदैछु। त्यहाँ बस्ने ठाउँ पनि छैन कि, सिटी सेन्टर पनि पहिला जस्तो छैन अहिले, ड्रप अप अलगै छ होइन। अनि गाह्रो छ, कस्टमर ड्रप गरेपछि त्यहाँ बस्ने ठाउँ छैन, त्यही भएर त्यताबाट निस्किदिइहाल्ने हो कि। कस्तो घाम टल्किएको, ओ my God. यस्तै छ साथीहरू है। यतापट्टि सिटी सेन्टर छ लेफ्ट साइडमा, पुरै घाम टल्किएको छ त, केही देखिन्न त, के भएको यस्तो? आमा, कस्तो चर्को लाग्यो घाम पनि, सातवटै घाम लाग्यो क्या हो। हैट, यस्तो चर्को घाम लाग्यो, किन देखिएको? यस्तै छ है साथीहरू, यस्तै छ है। अब चाहिँ कता जानु भनेर सोचिरहेको छु मैले। यता बिच लाइनतिर जानुपर्छ कि आज, त्यता कस्टमरहरू अलिअलि पाइन्छ होला, स्विमिङ गर्न आउने कस्टमरहरू होइन। यस्तै छ, यस्तै छ, खालि यो यस्तै छ भन्ने थेको चाहिँ छोडौँ भनेको होइन।
अनि होइन भन्ने थेगो, दुईटा थेगो चाहिँ मेरो सुधार्नुपर्ने छ होइन। साथीहरूले कमेन्ट गरिरहनु भएको छ, फेरि होइन भन्ने ल्या के भइरहेछ, यो कन्ट्रोल गरौँ भनेको हुँदै भएन कि के भइरहेछ। यस्तै छ साथीहरू, यो यस्तै छ, धेरै युज हुन्छ मेरो भिडियोमा। अनि होइन होइन केही कुरा गरेको छु भने त्यसमा पनि खालि होइन चाहिँ धेरै मिसिरहेछ क्या, त्यसले गर्दाखेरि अलिकति गाह्रो छ। यतापट्टि भिडियो बनाउनु मिल्दैन है, फेरि यता यो राजाको बहिनीको घर छ यतापट्टि होइन, यतापट्टि चाहिँ अलिक गाह्रो छ। यहाँ भिडियो खिच्न नि एकदमै गाह्रो छ क्या, के गर्नु अब, भिडियो त बनाउनै पर्यो होइन, तर पनि एकदमै गाह्रो छ यहाँ भिडियो खिच्नलाई चाहिँ। कसैको घर आउँछ कि कोही मान्छेको फेस आउँछ कि भनेर एकदमै सतर्क हुनुपर्छ साथीहरू है। नेपालमा जस्तो छैन, फ्रिडम छैन लाइफ, युरोपमा जस्तो छैन होइन। गल्फ कन्ट्रीमा चाहिँ भिडियो बनाउन एकदमै गाह्रो छ, तैपनि होइन रिक्स मोलेर भयो भने भिडियो चाहिँ बनाउन छोडेको छैन। त्यही भएर तपाईँहरूले चाहिँ लाइक र कमेन्ट सब्सक्राइब चाहिँ ठोकिहाल्नुहोस् होइन। यी फेरि होइन भन्ने शब्द आयो साथीहरू, मेरो चाहिँ बुकिङ आयो होइन, फेरि यो होइन भन्ने थेगो हटाउँछु भने फेरि मुखमा आइहाल्छ कि, कन्ट्रोल गर्न गाह्रो भइरहेछ। साथीहरू मेरो बुकिङ आयो, message पनि आयो where are you भनेर, म आउँदैछु।
New message from Rustam. Where are you?
अनि यो वेस्ट वे बिचबाट चाहिँ मेरो बुकिङ आएछ है, म जाँदैछु कस्टमर पिकअप गर्नलाई है। Let's see, हेरौँ फेरि कता पुग्छु, त्यस पछाडि हजुरहरूलाई अपडेट गर्ने नै छु। यो भिडियो सबै बिगाऱ्यो यो घामले, प्रभु कस्तो घाम टल्किएको यो, मेरो भिडियो सबै बिग्रियो नि त घामले त, क्लियरै आएन नि त। यतापट्टिबाट चाहिँ मेरो बुकिङ आएछ है, यो साइडमा बिच छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो राइट साइडमा चाहिँ। ल म फेरि अपडेट गर्छु है त, सी you. म चाहिँ यतिखेर यो मन्सुरातिर आइपुगेको छु है, मन्सुराको यो भित्री गल्लीतिर होइन। राति त डर लाग्दो ठाउँ हो कि यो चाहिँ, दिउँसोमा चाहिँ खासै डर लागेको छैन, तर राति चाहिँ एकदमै डर लाग्दो ठाउँ कि यो भित्री गल्ली छ होइन। यो अपार्टमेन्टै अपार्टमेन्टले घेरेको छ होइन, अनि भित्र चाहिँ सानसानो रोड छ कि, यस्तो छ, देख्न सक्नुहुन्छ होइन। यस्तो यस्तो सानो सानो हेर्नु, यता नि अपार्टमेन्ट छ, यता नि अपार्टमेन्ट, पुरा यो काठमाडौँको चाहिँ उसको गल्ली जस्तो क्या ट्याक्क। मलाई चाहिँ कस्तो लाग्यो भने यो रञ्जना गल्ली जस्तो लाग्यो कि। म सुरुमा काठमाडौँ जाँदाखेरि यस्तै गल्लीमा फसेको थिएँ कि, राति हराएको थिएँ कि म। यस्तो छ सानसानो है। ल साथीहरू म चाहिँ अलि अगाडिपट्टि जान्छु यतापट्टि होइन। यस्तै छ यताको चाहिँ माहौल चाहिँ है, गइरहेछ। यी सानसानो गल्ली छ क्या, रोड पनि सानसानो छ, यस्तो छ। राति त अँधेरोमा त अनि यहाँ त कस्तो कस्तो लाग्छ, पुरै काठमाडौँको भाइब्स आउनु रहेछ कि। यतापट्टि रोड बन्द छ, सानसानो सानसानो गल्ली छ है। यताबाट निस्किनु पर्यो है त, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अगाडि यो पनि बन्द छ। ए यो चाहिँ रुखहरू चाहिँ हुन्छ कि फेरि बिचबिचमा रुखहरू कता कताबाट होइन, रुखहरू चाहिँ हुन्छ होइन। यस्तो चाहिँ रोडमा भन्दा बेसी गाडी पार्किङमा हुन्छ फेरि यहाँ। यस्तो छ हालत फेरि यताको, कता कता यो रोडमा भन्दा बेसी गाडी। ल देख्न सक्नुहुन्छ यो घरभित्र उस्तै छ गाडी, घर बाहिर पार्किङमा उस्तै छ है। कति हो गाडी पनि हेर नि त, यता नि गाडी छ, यता नि गाडी छ। यता चाहिँ झ्याम्म परेको रुख छ है गाइज, देख्न सक्नुहुन्छ झ्याम्म परेको रुख छ। यता त घामले हेर घाम, आज त घामले सबै मेरो भिडियो अति सबै घामले बिगारिदियो आज मेरो। ल यस्तो चर्को घाम छ, यो बेलुकाको 4:15 भइसक्यो, यो 7वटा घाम लाग्छ त एउटा घाम लागिरहेछ कि के भएको यस्तो। पुरै मेरो भिडियो चाहिँ आज घामले चाहिँ डिस्टर्ब हानिरहेछ है गाइस, के भइरहेछ यस्तो। ट्याक्कै यता मदिना खलिफातिर आइपुगेको थिएँ है, ओभर बज्यो। अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो, देख्न सक्नुहुन्छ यतापट्टि होइन। अब चाहिँ लगभग 5 बज्न लाग्यो, 4:45 भएछ, अँधेरो अँधेरो हुन लाग्यो गाइस। अब कता कता पुग्छु, के के गर्छु होइन, अँधेरो हुनसक्छ, त्यही भएर चाहिँ अब सायद भिडियोलाई चाहिँ अन्त्य गर्नुपर्छ होला होइन। यस्तै छ आजको भिडियो पनि, के कस्तो बन्यो हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दै होइन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला च्यानललाई र लाइक कमेन्ट पनि गर्नुहोला होइन। भन्दै आजको चाहिँ भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। भोलि फेरि नयाँ भ्लग लिएर म हजुरहरूसम्म आउने नै छु। तबसम्मको लागि है, जय नेपाल।